सिङ्गो गाउँ नै अपाङ्ग भएको खबर एभिन्युज खबरले प्रसारण गरेको समाचारले सबैको मन छोएको छ। सामाजिक विकास मन्त्रालय 5 नम्बर प्रदेश सरकार विभिन्न कार्यक्रम लिएर अपाङ्ग बस्ती जोगीथुममै पुगेको छ। सामाजिक विकास मन्त्री सुदर्शन बराल सहितको टोली गाउँमा पुगेर उनीहरूको अवस्थाबारे जानकारी लिएका छन्।
अनि आँखाले कतिको टाढाको देखेको के बन्छ?
प्रदेश सरकारले युनिसेफ गाउँपालिका स्वास्थ्य कार्यालय पाल्पाको सहकार्यमा विशेष स्वास्थ्य शिविर सञ्चालन गरेको छ। स्वास्थ्य शिविरमा जनरल फिजिसियन, नेत्ररोग विशेषज्ञ, स्त्रीरोग विशेषज्ञहरूले चेक जाँचको व्यवस्था गरिएको थियो। गाउँको सम्पूर्ण तथ्याङ्क लिई तथ्याङ्कको आधारमा मन्त्रालयले कार्ययोजना बनाएर काम गर्नका लागि युनिसेफ सहित मन्त्रालयको टिम गाउँमा खटिएको मन्त्री बरालले बताए।
सम्बन्धी विशेषज्ञ डाक्टर र जनरल फिजिसियन, तीन प्रकारका डाक्टरहरू हुनुहुन्छ। हामीले उपचार गर्नेलाई उपचार गर्छौँ, नसक्नेहरूलाई रेफर गर्नेहरूको पनि हामीले अलग्गै लिस्ट बनाउँछौँ। त्यसपछि यहाँको पालिकासँगको संयोजनमा यहाँको जनसमुदायहरूको अध्ययन गर्नका लागि हामीलाई चाहिँ युनिसेफको टोली पनि छ, हाम्रो मन्त्रालयको सबै टोली छ र हामीले यसका आधारमा यहाँको सबै जनसमुदायको पोषण सम्बन्धी, न्युट्रिसन सम्बन्धी कसरी भइरहेको छ भनेर अध्ययन गर्छौँ।
अपाङ्ग भएकै कारण सिक्रीले बाँधिएका बालक शिव कुमारलाई उपचार तथा पुनर्स्थापनाको जिम्मा मानव सेवा आश्रम बुटवलले लिएको छ। अशिक्षाको कारण गाउँमा यति धेरै अपाङ्ग भएको र यसको पूर्ण रूपमा सुधार हुनका लागि 20-25 वर्ष लाग्ने चिकित्सक गाउँपालिकाका जनप्रतिनिधिहरूले बताएका छन्।
मान्यज्यूले यस कार्यक्रमलाई यहाँ ल्याइदिनु भयो।